नमान्ने, आफै नै धेर जान्ने, ठुलालाई नमान्ने, खुच्चिङ खुच्चिङ, जसको काम छ बेइमानी, ठगी लुटी खाने, कस्तो तिम्रो बानी, खुच्चिङ खुच्चिङ। हिजो भन्दा आज, आज भन्दा भोलि महँगी बढ्दो छ, खुच्चिङ खुच्चिङ, लथालिङ्ग यो चाला छ, बौला पारा छ, रोएर के हुन्छ, खुच्चिङ खुच्चिङ। नेतालाई जितायो आखिरमा के पायो, के खान रमायो, खुच्चिङ खुच्चिङ। साला जिन्दगी यस्तै छ, सधैँ नै उस्तै छ, यो अस्ता व्यस्ता छ, खुच्चिङ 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 खुच्चिङ।
खै यार, सबै साथीहरू कोही अमेरिका, अस्ट्रेलिया, बेलायत कता कता पुगिसके, आफ्नो त खप्परमा लेखेको छैन जस्तो यार। कस्तो भिसा लाग्यो?
मेरो त भिसा लागिसक्यो नि त, सायद यही हप्ताभित्र फ्लाइट हुन्छ होला।
ए ल बधाई छ ल। आफ्नो त खप्परमा लेखेको छैन जस्तो यार, कति ट्राई गरेँ हुँदै हुँदैन।
त्यही पनि यहाँ ज्योतिष हुनुहुँदो रहेछ, एकचोटि गएर हात हेराउनु त, कतै विदेश जाने भाग्य लेखेको पो छ कि चेक गराउनु त है। नमस्कार ज्योतिष बा।
नमस्कार नमस्कार, आउनुहोस् बालक आउनुहोस्, के सेवा गरौँ?
यसले धेरै ट्राई हानिसक्यो, यसको भिसा लागेन। भिसा नलाग्नुको कारण चाहिँ के हो? एकचोटि यसको भविष्य हेरिदिनु पर्यो।
हो, जति ट्राई गरे पनि भिसा लाग्दै लागेन, एकपल्ट राम्रोसँग हेरिदिनु पऱ्यो।
म हेरिदिइहाल्छु नि बालक। हात दियो त बालक। मान्छे त भर्खरकै रहेछौ, कति पढेछ बालक?
ब्याचलर थर्ड इयर पढ्दैछु।
विदेशै उड्ने त होला नि त बालक।
भने त हो, खै।
हेर बालक, हस्तरेखाले बाहिर नजानु भनेछ, बरु यहीँ के गर, आफ्नो पसिना आफ्नै नेपालमा बगाऊ।
ए यस्ता ज्योतिषको पनि विश्वास गर्छन् यार। आफू विदेशमा गएर टन्न गाँठ कमाएर रिल्याक्स गर्ने कत्रो इच्छा छ, विदेश नजा भनेर ल्याङ ल्याङ गर्छ यार।
हेर बालक, विदेश विदेश भन्छौ, विदेशमा धेरै दुःख हुन्छ।
यसो पनि विश्वास गर्छन्, जाउँ।
ए पख्न पख, ए जानिर विदेश गएर आएर दिउँला, विदेश गएर आएर दिउँला।
खोइ खोइ मेरो दक्षिणा, खोइ मेरो दक्षिणा, मेरो दक्षिणा।
भइहाल्छ नि।
क्या गजबको मसलेदार चिया खाइयो।
हुन्छ हुन्छ, तेरो चियाको बारे त्यता भइहाल्छ।
यो रमित्या पसलको चिया नै यस्तो गजब हुन्छ बा।
ल हुन्छ हुन्छ, ए फेरि भइहाल्छ नि। ल हुन्छ हुन्छ, मैले भन्न नहुने कुरो केही छ र यहाँ? अब नेताजीलाई मैले भनेपछि नहुने कुरो केही छैन क्या र? ल
होइन के यो भइहाल्छ, तुरुन्तै हुन्छ, आजै गरिदिन्छु, हस् हस् भनिरह चम्चाले जस्तो।
म नेताजीको पिए होइन त, मैले भनेपछि नेताजीले जस्तो सुकै कुरो पनि मिलाइदिइहाल्नुहुन्छ नि।
मिलाइदिन्छु भनेको छ, उसलाई नि मिलाइदिन्छु भनेको छ, मिलाउन सक्ने कसैलाई होइन। के कुरा गर्नु तेरो पनि।
ए बाबा, होइन दिनदिनै चिया पसलमा आयो, बिहानभरिमा 15 कप चिया खायो अनि अर्काको कुरा काट्यो। यो बाहेक अरू केही काम छैन भने तपाईँको? यसो केही काम गर्नु के चालको मान्छे होला।
ल ल धेरै नकरौ, तिमी खुरुक्क घर जाऊ, आइहाल्छु नि, के कराएर बसिरह यहाँ।
राम्रो कुरा त सुन्नु पनि पर्यो नि मजाले। त्यहाँ छिटो घर आउनु।
ओ घर जाऊ रे, बोलाएर गइन् घर फेरि फटलिने घरमा।
बाजे राधे राधे।
नारायण नारायण।
बाजे आइहाले, अब सितिमिति घर आउँदैनन् मेरा बुढा, बराल्नसम्म बराल्ने भयो अब। हेत्तेरिका।
रामजी दाइ, एक कप चिया बनाउनु त।
अब चिया त बनाउने, अब चिनी हाल्ने कि नहाल्ने?
चिनी त फिटिकै नहाल्नु है, रोगले भ्याइसक्यो।
ल
अनि के भन्छन् त नेताले?
बाटो पिच गर्ने रे मैले।
ए गर्छ।
नमस्कार
बाबु रमिते, एउटा हात धोएर मिठो मसलेदार चिया पकाबा।
शास्त्रीजी पनि अब बिहानदेखि गिलास खोकाले खोकाले छु, हात धोएको धोइ छु, केलाई धुनु पर्यो?
अब दुनियाँको जुठो भाँडा माझेको हुन्छस्, भाँडा माझ्नु र हात धुनु फरक कुरा हो भन्छ के शास्त्रले। अनि त्यही हातले पकाएको म कसरी खानु भन् त?
होइन ए शास्त्री, अस्ति त्यो लालेको बेमा त गजबको कुरा सुने त मैले।
तिमी त यसो कुना बसेर दिँदै थियौ रे नि त।
राम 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 राम, रक्सी यानि कि मदिरा, हे कली।
मैले पनि त्यस्तै सुनेको थिएँ, टोइलेटभित्र गएर वाक्क उक्क गरेको थियो रे।
हो त बाजे।
अब के भन्नु, जहाँ आफ्नो कदर हुँदैन त्यहाँ एकछिन पनि बस्नु हुँदैन भन्छ शास्त्रले। तेरो चिया तैँ खा, पैसा पनि तैँ तिर।
हे मम्मी, किन बन्द गरेको? यस्तो बल्ल मुड आइरहेको थियो कस्तो।
हे भगवान, बाउ चाहिँ बजार बजार घुम्दै हिँड्ने, छोरी भने घरै हल्लिने गरी नाच्ने। मैले पाकिरहेछु जिन्दगी त। हे भगवान, कसैको नभएको जिन्दगी। आए बन्द गरे सब, फ्रेस भयो, आइज नास्ता बनाउन। म एक्लैले कसरी भ्याउने भने? बाउलाई उहाँ चिया पसल सार्दैमा ठिक्क छ। छिटो छिटो।
हेलो, अँ बाबु, के छ तेरो हालखबर? मलाई त ठिकै छ। त सन्चै छस्? ए, किन फोन गरे? अब तेरो बहिनी अर्को बहिनी आउँदैछ रे, तँ पनि मिलाएर आउँछस् कि भनेर नि। किन रे? ए घर पनि किन आउने भन्ने सोध्छन्? अब तेरो बाउ र म बुढाबुढी हुँदै गइसक्यो, हेर काम गर्न गाह्रो भइसक्यो। अब तँ आइस भने तेरो बिहा गरिदिनु हुन्थ्यो, बुहारी आइस काममा सजिलो हुन्थ्यो कि भनेर। हेर्न हाँस्छ फेरि। ल बाउसँग कुरा गर।
त्यसो भए हेलो, हो त, के छ खबर हौ? ठिक, लु लु लु।
घर कहिले आउँछौ बुढा?
ए घर कहिले आउने रे हौ? ए अँ, अब त्यही त हो नि, अब तेरी आमालाई साथी चाहियो रे के? लु लु लु, हुन्छ हुन्छ हुन्छ, ल ल ल ल, ठिक छ, आउने रे, चाँडै आउने रे।
आउने रे?
अँ लु ल, तेरी आमालाई दिएँ त, ल लु लु लु।
अँ बाबु, ए आउँछस्? ल ल ल ठिकै छ। पहिला घर आइज नि कुरा गर्नुलाई नि है, राम्रोसँग आइज नि फेरि। ल ल ल ल।
हेर बुढी, आउने रे छोरो होइन, अब राम्ररी बुहारी खोजेर एकदम राम्रो बिहा गर्नुपर्छ।
कसलाई भन्ने होला? ए बुढा, यसो गरौँ न, त्यो शास्त्री गुरुलाई भनौँ न केटी खोज्नु।
ए हुँदैन हुँदैन, फेरि तिम्रो जस्तो यो कोठी भएको खोज्दैन फेरि।
किन? अहिले फेरि म
ए मुला, त जान्ने भएर हिजो पट्टिन लाग्यो केटी, कस्तो मिस भयो।
ए तैँले गर्दा जहिले मलाई चाहिँ काम मात्र बिग्रिन्छ। हिजो पनि नआम भनेको यहीँ आउँछ, आज पनि उता जाउँ न भनेको तँ यहीँ आउँछ। तैँले गर्दा मेरो सबै काम बिग्रिन्छ यार। ओइ केटा, उ त्यहाँ हेर त।
तिमी आउँछौ कि अर्कै बे गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ। ओइ केटा,
ओइ लेडिजहरू आजकल लास्ट पावरफुल भएको छ नि नजिस्का।
तिमी आउँछौ कि अर्कै बे गरौँ।
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन।
ओइ तँलाई त ग्रिन सिग्नल दिएर गइ नि।
नकरा, त्यो केटीले ग्रिन सिग्नल दिइसक्यो, यहाँ हेर्दाइको कला अब। ल समाप्त।
ओइ त्यसले त आज लास्ट रमाइलो गर्ने भयो।
के भयो?
खै अन्डाबाट चल्ला निस्केला जस्तो छैन यार।
खुच्चिङ।
अब हामीलाई
ओइ
नमस्कार सबैलाई। आज अहिले म तपाईँहरूको गाउँघर टोल समाजमा आएको छु। तपाईँहरूको गाउँघर टोलमा के समस्या छ, के के छ भन्नुहोस्। तपाईँहरूको समस्याको समाधान गर्न म अहिले उपस्थित भएको छु। म तपाईँको समस्याको समाधान गर्न म तयार छु।
पानी अब खान पाएको छैन नेताज्यू। धारामा पानी कहिले आउँछ त खोइ? यस्तो धारामा पानी नै छैन, हामीलाई त पानीको समस्या छ।
नेताज्यू, बाटो बनाउँछु भन्नुभएको बाटो बनाउनु पर्दैन, बाटो हिलामै भइरहेछ, पिच गर्नु पर्दैन। चुनावभन्दा अगाडि त खुबै भाषण गरेर हिँड्दै हुनुहुन्थ्यो नि, म पिच गर्छु बाटो भनेर, खोइ त।
तपाईँहरूको गाउँघर टोलको समस्या के के छ, कसो छ, म हेरौँला, बुझौँला, गरौँला। यस कुरामा तपाईँहरू निश्चिन्त रहनुहोस्। म आफ्नो सक्दो सहयोग चाहिँ म काम चाहिँ म गर्नेछु।
हेरौँला, गरौँला, बुझौँला भनेर त भन्नुभयो नि, तर एउटा इम्पोर्टेन्ट कुरा त छुटाउनु भयो नि नेताज्यू।
के कुरा, कुन कुरा?
खाउँला भने खोइ त।
यस्ता नेता हामीलाई चाहिँदैन भयो। यो भोट मागिन्जेलका नेता हुन्, यो नेता चाहिँदैन। हेर्नु बाटामा घाम लाग्दा धुलो, हिँड्दा पानी पर्दा हिलो। मेलम्ची आउँछ भने 20 वर्ष बित्यो, छोरो जन्मेको थिएन, मेरो नाति जन्मिसक्यो। यस्ता नेता के काम?
यस्तो नेता चाहिँदैन, चाहिँदैन।
ए अग्नि समाजले यो के के भन्नुभयो त्यो समस्या सब टिप टिप।
अनि उहाँले के भन्नुभएको रे?
पानी,
पानी। अनि उहाँ दिदीले
बाटो,
बाटो,
यता ढल भनेको छ, यताबाट फोहोर मैला भनेको छ।
होइन हौ, हामी कसैको आश पनि गर्दैनौँ, भर पनि पर्दैनौँ। हाम्रो आफ्नो गाउँ आफ्नो टोल हामी आफै बनाउँछौँ। के कसो साथी हो?
यस्तो नेता चाहिँदैन।
अस्ति उकेर चाहिँ नि चुनावमा कार्यकर्तालाई भात खुवाएको पैसा दिनु पर्दैन।
ए अब नेतालाई मार लगाइसक्यो।